हामी भन्ने भावनाको विकास गर्ने पनि एउटा जमर्को हो। अर्को कुरा यो डिजिटल प्लेटफर्म र नेटवर्किङको एउटा रचनात्मक प्रयोग गर्ने एउटा प्रयास पनि हो। त्यसै गरी हाम्रो जति पनि अग्रज हुनुहुन्छ, अग्रजहरूको अनुभव युवाहरूको जीवनमा काहीँ न काहीँ त्यसले सहयोग गरोस्, सपोर्ट गरोस् भन्ने हिसाबले यो हाम्रो डिस्कोर्सहरू नियमित रूपमा भइरहेको छ, सञ्चालन भइरहेको छ। आजको यो डिस्कोर्स विशेष गरेर हामीले प्रोफेसर, एउटा समालोचक, साहित्यकार, कवि डाक्टर रमेश सुवेक्षु हाम्रो माझ हुनुहुनेछ। उहाँले आफ्ना जीवनका भोगाई अनुभवहरू हामी माझ राख्नुहुनेछ। विशेष गरी उहाँले यो सेसनको सुरुवाती फेजमा उहाँले थोरै आफ्नै मुखार बिन्दुबाट उहाँले आफ्नो बायोग्राफीहरू राख्नुहुनेछ। नयाँ साथीहरू, युवा साथीहरूले उहाँलाई एउटा चिन्ने बुझ्ने मौका पनि हुनेछ। वास्तविक रमेश सुवेक्षु को हुनुहुन्छ त भन्ने कुराहरू उहाँकै वृत्तान्तबाट छोटो 5-7 मिनटमा सकिने तरिकाले उहाँले आफ्नो बायोग्राफी भन्नुहुनेछ। त्यो बायोग्राफीले हामीलाई एउटा इन्सपायर गर्नेछ, मोटिभेट गर्नेछ, हामीलाई पनि केही अगाडि बढौँ गरौँ भन्ने एउटा प्रेरणा दिनेछ। त्यसैले यो हाम्रो रमेश सरको बायोग्राफी रहनेछ। त्यसपछि हामी विषयमा केन्द्रित हुनेछौँ। पक्कै पनि हाम्रो स्कुल कलेजले हामीलाई दिइरहेको शिक्षा र हाम्रो जीवनमा कहाँनिर तारतम्यता छ त, कहाँनिर त्यो समानता छ त, असमानता छ, कहाँनिर ग्याप छ भन्ने कुराहरू उहाँले हामीलाई आफ्ना विचार, अनुभव र भोगाईहरू हामी माझ राख्नुहुनेछ। त्यसै गरी फाइनल सेसनमा रहनेछ, हामी अन्तर्क्रिया सेसन गर्नेछौँ। अन्तर्क्रिया सेसनमा उपस्थित युवा साथीहरूले हाम्रो आजको स्पिकर, अतिथि, वक्ता डाक्टर रमेश सुवेक्षुलाई हामीले क्वेसन गर्नुहुनेछ र क्वेसनको एन्सर स्वरूप हामी यो डिस्कोर्सको एउटा कन्क्लुजन, निष्कर्ष निकालेर आजको यो डिस्कोर्स सकाउनेछौँ, सकिनेछ भन्दै म आजको स्पिकर सामु आजको कार्यक्रम सञ्चालनको लागि म स्वागत गर्छु रमेश सर।